2 वर्ष अगाडिदेखि नै है हामीले रोटरी क्लबलाई उजुर गरिरहेको थियौँ, रिक्वेस्ट गरिरहेको थियौँ है। उहाँहरूसँग सम्पर्क भयो, उहाँहरू आइदिनु भयो हाम्रो स्कुलमा, हाम्रो स्कुललाई हेरिदिनु भयो, हाम्रो आवश्यकताहरूलाई हेरिदिनु भयो र उहाँहरूले हाम्रो आवश्यकतालाई बुझेर चाहिँ धेरै थुप्रै कामहरू गरिदिने बाचा गरिदिनु भइसकेपछि उहाँहरूले गरिदिनु पनि भयो।
विशेष चाहिँ के तपाईँहरूको स्कुलमा चाहिँ समस्या थियो?
ए हजुर, विशेष गरेर त हाम्रो स्कुलमा चाहिँ के समस्याहरू थियो भने अब हाम्रो स्कुलको हाम्रो को-एजुकेसन हो है, छात्र छात्राहरू छन् र तिनीहरूको विशेष गरेर चाहिँ टोइलेटको त सेपरेट टोइलेटको एकदमै आवश्यकता थियो र त्यो उहाँहरूले बनाइदिन्छु भनेर भन्नुभयो, त्यो बनाइदिनु भयो, यति राम्रो बनाइदिनु भएको छ। सायद अब सरकारी स्कुलहरूमा यो यति राम्रो टोइलेट सायद कतै पनि छैन होला जस्तो लाग्छ। त्यस्तै प्रकारले हामीले हाम्रोमा थुप्रै 9वटा क्लबहरू छन् हाम्रो स्कुलमा र त्यो 9वटा क्लबहरूमा स्टुडेन्ट क्लबहरू आफ्नो आफ्नो डिपार्टमेन्ट छ। त्यो 9वटा क्लबहरूको निम्ति एउटा भिन्दै भिन्दै रुमहरू छ र अहिलेको जुन चाहिँ टेक्नोलोजी छ, त्यो टेक्नोलोजीलाई अब मध्यनजरमा हामीले राखेर हेर्दाखेरि हामीले दुईवटा, थुप्रै मागेको थियो, दुई चारवटा जस्तो हामीले त्यो डिजिटल त्यो टिभी पनि हामीले जुराइदिनु सक्नुभयो भने धेरै राम्रो हुन्छ हामी नानीहरूलाई पढाउनु भन्दाखेरि चाहिँ उहाँहरूले दुईवटा त्यो ठुलो ठुलो डिजिटल टिभीहरू दिनु भएको छ र त्यो दुईवटा टिभीले अब हामी त्यसलाई नै टेक्नोलोजीहरू थुप्रै क्लासहरू अब त्यसैबाट नै गर्दैछौँ हामीले विशेष गरेर त्यसको लागि। अनि हामीलाई त्यो जुन चाहिँ नानीहरूको जुन चाहिँ एमटिए खाना 12 बजीको जुन चाहिँ मध्याह्न खानाको लागि टेबल चौकीहरूको धेरै दुःख थियो, त्यो टेबल चौकीहरू पनि हामीलाई जुराइदिनु भएको छ। त्यस्तै प्रकारले हामीलाई स्कुलमा पानीको थुप्रै दुःखहरू थियो, घरको दसके बिग्रियो थियो, पानी त थियो तर अब त्यसमा कतिवटा ट्याङ्कीहरू थिएन, पाइपहरू थिएन, त्यहाँबाट यहाँसम्म ल्याउने साधनहरू थिएन। त्यसको लागि पनि त्यो मुहानबाट नै हामीलाई त्यो पानी जडान गरेर चाहिँ हामीलाई स्कुलको वरिपरि हामीले टोइलेटमा खाने पानीमा सबै प्रशस्तै जुराइदिनु भएको छ।
अन्तमा रोटरी क्लबलाई के भन्न चाहनुहुन्छ स्कुलको तर्फबाट?
रोटरी क्लबलाई त अब धन्यवाद त अब धन्यवादको शब्द त पुग्दैन सायद है, धन्यवादको शब्द त पुग्दैन सायद, तर पनि हामी अत्यन्तै ऋणी छौँ है। उहाँहरूले हाम्रो स्कुललाई सोचिदिनु भयो, आएर काम गरिदिनु भयो, 2 वर्षसम्म काम गरिदिनु भयो र उहाँहरूले यस्तो सहयोग गर्नुभयो। यो चाहिँ अब यो कुरालाई चाहिँ अब हामी धेरै धेरै धन्यवाद औपचारिक तर्फबाट पनि अब हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you sir.
So रोटरी क्लब एउटा इन्टरनेसनल अर्गनाइजेसन हो। रोटरीको आफ्नो एउटा फाउन्डेसन पनि हुन्छ। योलाई चाहिँ ग्लोबल ग्रान्ट भन्छ। यो ग्लोबल ग्रान्टको लागि चाहिँ हामीले हरेक प्रोजेक्टमा ल्याउनु सक्दैन। प्रोजेक्टको एउटा भ्यालुएसन हुन्छ, एउटा 25,000 USD भन्दा ज्यादा भ्याल्युको लागि खालि ग्लोबल ग्रान्ट पाउँछ। एन्ड प्लस एउटा हाम्रो चाहिँ इन्टरनेसनल पार्टनर यसमा हुनैपर्छ। हाम्रो यो प्रोजेक्टमा चाहिँ हाम्रो रोटरी क्लब अफ पोन्टिफ्र्याक्ट, जो चाहिँ युकेको एउटा क्लब हो, उहाँहरू हाम्रो एउटा इन्टरनेसनल पार्टनर हो। उहाँले कन्ट्रिब्युसन्स दिनुभएको छ, रोटरी फाउन्डेसनले दिएको छ कन्ट्रिब्युसन। एन्ड हाम्रो एउटा डिस्ट्रिक्ट हुन्छ। हाम्रो डिस्ट्रिक्टको नम्बर चाहिँ 3240 हो। यो चाहिँ all of North Bengal except Kolkata, Kolkata बाहेक नर्थ बेङ्गल र complete seven states, North Eastern states यो क्लब यो डिस्ट्रिक्टको पार्ट हो। त्यहाँबाट पनि मतलब फन्ड आएको छ। एन्ड प्लस हाम्रो आफ्नै मेम्बर्सहरूले पनि यो प्रोजेक्टको लागि कन्ट्रिब्युट गरेको छ, भेरी जेनरसली कन्ट्रिब्युट गरेको छ। त्योबाट फन्ड्स आएर चाहिँ we started this project कहिले जनवरी?
जनवरीदेखि हामीले स्टार्ट गऱ्यौँ यो प्रोजेक्ट। अनि त्यो अहिले जुन चाहिँ तपाईँले देख्नुहुँदैछ त्यो प्रोजेक्ट हाम्रो, जस्तै कि यहाँ रन्जु भ्यालीमा हामीले यो टोयलेट हो, टोयलेट अनि मेन चाहिँ यिनीहरूको यहाँ ड्रिङ्किङ वाटरको त एकदमै प्रब्लम थियो। मलाई के लाग्छ भने बस्तीको जग्गामा पानीको प्रब्लम कहिले पनि नहुनुपर्ने, तर अफसोसको कुरा यो स्कुलमा धेरै जग्गातिर हेर्दा कि पानी नै हुँदैन। त्यसले गर्दा चाहिँ हामीले एउटा फोरफ्रन्टमा मेन इम्पोर्टेन्स देखेको छु कि पानी हामीले झन्डै यो स्कुलमा झन्डै 1 किलोमिटर जस्तो टाढोबाट हामीले पानी ल्याएर अहिले त्यो पानी चाहिँ प्रशस्त स्कुलमा पानी छ। अनि त्यसै हामीले मामरिङ स्कुलमा पनि हामी त्यसै गरेर पानीको लागि चाहिँ व्यवस्था गरेर अन्त राम्रो टोयलेट, राम्रो फिल्टरेसनहरू हामी सबै लगाएर चाहिँ त्यो हामीले त्यो एउटा स्वस्थ नानीहरूलाई दिने कोसिस गरेको छु।
नमस्कार, म शरण गुरुङ, रञ्जुभेली निम्न उच्च विद्यालय, यो मङ्पुमा पर्छ यो स्कुल। दार्जिलिङदेखि लगभग 24-25 किलोमिटर टाढो एउटा यो गाउँ ग्रामीण क्षेत्र हो। र यहाँनिर चाहिँ दार्जिलिङ रोटरी क्लबले हाम्रो स्कुलमा भिजिट गर्नुभएको थियो। उहाँहरूको एउटा प्रोजेक्ट अनुसार उहाँले धेरैपल्ट, दुई तिनपल्ट उहाँले भिजिट गरेर हाम्रो समस्याहरूबारे उहाँहरूले सोध्नुभयो, निरीक्षण गर्नुभयो स्थलगत भिजिटै आएर। र हामीलाई चाहिँ यहाँनिर धेरै अघिदेखि विशेष गरी चाहिँ यो नयाँ स्कुल भएको कारणले गर्दाखेरि डिपार्टमेन्टबाट चाहिँ एउटा स्कुलको बिल्डिङ बाहेक अरू केही पनि हाम्रोमा फेसिलिटिजहरू थिएन। विशेष गरी टोइलेट्स भयो, ड्रिङ्किङ वाटर फेसिलिटिजहरू योहरू केही पनि थिएन। त्यसले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूलाई धेरै असुविधा भइरहेको थियो विशेष गरी। अनि यो स्कुलमा चाहिँ विशेष गरी छोरी नानीहरू धेर छ, मेनली चाहिँ छोरी नानीहरू धेर छ। अनि छोरी नानीहरू भएको स्कुलमा यो टोइलेट्सहरूको, ड्रिङ्किङ वाटरहरूको, पानीहरूको व्यवस्था राम्रो नभएको कारणले गर्दा चाहिँ उहाँहरूलाई धेरै असुविधा थियो, विशेष गरी छोरी नानीहरूलाई। र हामीले यहीँ छेउछाउको कतिवटा घरहरूलाई उहाँहरूलाई रिक्वेस्ट गरेर त्यो घरहरूमा नानीहरूले टोइलेट्सहरूको लागि पानीहरू त्यहाँबाट युज गरिरहेको थियो। र यो कुराहरू हामी सबै उहाँहरूलाई जनाइसकेपछि विशेष गरी उहाँहरूले हाम्रो स्कुलको यो कन्डिसनलाई हेरेर उहाँहरूले एकदमै राम्रो प्रकारले हाम्रो स्कुलमा ड्रिङ्किङ वाटर विथ यो फिल्टरको फेसिलिटी पनि छ है, पिउने पानी अलग्गै, अनि यो टोइलेट्सहरूको लागि अरू खानापिना पकाउनुको लागि पानीहरू अलग प्रकारले उहाँहरूले एकदमै राम्रो व्यवस्थित प्रकारले ड्रिङ्किङ वाटर उहाँहरूले सोर्सेस हामीलाई गरिदिनु भयो। अनि धेरै राम्रो प्रकारले व्यवस्थित प्रकारले। त्यसपछि लगभग 12वटा टोइलेट्सहरू उहाँहरूले निर्माण गरिदिनु भएको छ, जसमा अब हामीले गर्ल्स टोइलेट अलग्गै, बोइज टोइलेट अलग्गै, अनि प्राइमेरी सेक्सनको नानीहरूको लागि अलग्गै गरेर त्यसलाई हामीले छुट्याएर अहिले एकदमै व्यवस्थित प्रकारले नानीहरूलाई हामी त्यो टोइलेट्सहरू युज गर्न दिइरहेका छौँ। र नानीहरू एकदमै खुसी छ। आजदेखि उहाँहरूले अब आफ्नै स्कुलमा आफ्नै ठाउँमा उहाँहरूले कसैको घरतिर जानु नपर्ने अवस्था छ र यो काम उहाँहरूले गरिदिनु भएको छ। यसरी नै यो स्कुलमा हाम्रो नानीहरूलाई भनेर उहाँहरूले कम्प्युटरको पनि उहाँहरूले यहाँनिर कम्प्युटरको पनि अवस्था थिएन, किनभने अहिले सबै कुरा अनलाइन गर्नुपर्ने हुन्छ स्कुलहरूमा पनि। र हामी त्यसमा पनि हामीलाई धेरै असुविधा थियो, हामी आफ्नै प्रकारले व्यवस्था गरिरहेका थियौँ। तथापि उहाँहरूले हामीलाई कम्प्युटर पनि प्रदान गर्नुभएको छ, जसले गर्दा अब हामी नानीहरूलाई कम्प्युटरको एडुकेसन सँगसँगै हामी स्कुल कतिपय अनलाइन कामहरू पनि त्यसमा हामी गर्न सक्छौँ। र उहाँहरूले हामीलाई लाइब्रेरीको लागि पनि उहाँहरूले काम गरिदिइरहनु भएको छ। हाम्रो नानीहरूको लागि एउटा रुममा उहाँहरूले व्यवस्थित प्रकारले लाइब्रेरी पनि बनाइदिनु हुँदैछ। र यो लाइब्रेरीको फर्स्ट फेजको उहाँहरूले सामानहरू आइसकेको छ, अब बुक्सहरूको लागि उहाँहरूले इनिसिएटिभ गरिदिनु हुँदैछ र चाँडै यो पनि हुन्छ भनेर उहाँहरूले हामीलाई एसुरेन्स गर्नुभएको छ। र यो बास्केटबलको लागि पनि हामी उहाँहरूसँग बास्केटबल कोर्टको लागि पनि हामी उहाँसँग जोगाजोग गरिरहेको छौँ र उहाँहरूले त्यसको निम्ति पनि विचार गरिरहनु भएको छ। र हामी एकदमै खुसी छौँ यो रन्जुभेली निम्न उच्च विद्यालय जहाँनिर विभागको पनि नजर नपुगेको जग्गा, यहाँनिर धेरै असुविधा भएको जग्गामा हाम्रो नानीहरूको निम्ति उहाँहरूले सम्झेर यत्रो टाढो दार्जिलिङबाट यत्रो टाढो यो एउटा अनुकन्टार क्षेत्रमा जहाँनिर गाडीमै आयो भने पनि लगभग 2 घन्टा जस्तो टाढो यो जग्गामा उहाँहरूले आएर हाम्रो नानीहरूको निम्ति यति राम्रो कार्य गरिदिनु भयो। र दार्जिलिङ रोटरी क्लबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूको कामले गर्दाखेरि हाम्रो यो क्षेत्रको धेरै नानीहरूको उद्धार भएको छ। गरिब नानीहरू जो यहाँनिर पढ्छन्, बजारतिर गएर पढ्न सक्दैनन्, ठुल्ठुला स्कुलमा पढ्न सक्दैनन्, त्यस्तै नानीहरू हामीसित छ। ती नानीहरूले यति व्यवस्थित रूपले सुविधाहरू उपभोग गर्न पाइरहेको छ। यसको निम्ति हामी एकदमै खुसी छौँ र दार्जिलिङ रोटरी क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि उहाँहरूको यस्तो राम्रो कार्यहरू जारी रहोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।